देशको कुना काप्चाको बारेमा जानकारी साथसाथै रमाइलो कुराकानी and of course you gonna get some good music, yes, here on Ke Chha Nepal. Radio Kantipur, radio राष्ट्रको तपाईँ ट्युन गर्दै हुनुहुन्छ 96.1 and 101.8 around Nepalgunj, Dhangadhi र पोखरा। संसारभरि हामीलाई सुन्दै हुनुहुन्छ मार्फत हाम्रो वेबसाइट त्यो रहेको छ radiokantipur.ekantipur.com। And yes guys, I'm sure many of you must be tuning in through our very own e-Kantipur app. के छ नेपाल र म रेमन तपाईँहरूमा हाजिर बसेको छु like every Friday, where Friday afternoon यो कार्यक्रम लिएर म आउने गर्दछु र यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुनेछ हप्ताको 6 दिन फ्रम सन्डे टिल फ्राइडे र हप्ताको अन्तिम के छ नेपालको साथमा चाहिँ म यहाँ हाजिर छु तपाईँहरूसँग रमाइलो कुराकानी गर्नको लागि र तपाईँहरूलाई एकदमै रमाइलो रमाइलो गीतहरू सुनाउनको लागि। र आजको हाम्रो प्लेलिस्टमा मैले तपाईँहरूको लागि yes, like always mix bag of songs लिएर आएको छु। Beautiful songs that I have lined up for you, Hindi and Nepali songs. And कार्यक्रममा कुन कुन गीत रहेको छ त यसको बारेमा जानकारी दिन गइरहेको छु र तपाईँहरूले प्लेलिस्ट राम्ररी सुन्नुहोला। प्लेलिस्टमध्ये कुनै पनि गीत तपाईँलाई सुन्न मन लागेको छ, तपाईँहरूले आफ्नो love ones, near ones, dear वान्सहरूलाई सुनाउन मन लागेको छ भने कल गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 5541906, 5541906। अलराइट, अलाई चाहिँ आजको हाम्रो प्लेलिस्टमा कुन कुन गीत रहेको छ यसको सानो स्निपेट सुनाउन गइरहेको छु। Here we go. Alright, there you go. आजको हाम्रो के छ नेपालको प्लेलिस्टमा कुन कुन गीत रहेको छ यसको झलक तपाईँ सुनि नै हाल्नुभयो। आज हामीसँग रहेको छ, यस भनिहालेँ मैले, mix bag of songs, some classic, some new and very beautiful songs that I have lined up for you. So यी गीतहरूमध्ये कुनै पनि गीत तपाईँले रोज्न सक्नुहुनेछ, त्यसको लागि कल गर्नुहोस् 5541906। र एकछिनपछि म हाम्रो रेडियो कान्तिपुरको फेसबुकको पेजमा पनि एउटा स्ट्याटस राख्नेछु, त्यहाँ तपाईँहरूले आफ्नो लभ वान्सहरूलाई सम्झन सक्नुहुनेछ। राइट, बट फेसबुक मार्फत चाहिँ तपाईँहरूले गीत रिक्वेस्ट गर्न पाउनुहुने छैन। यसलाई चाहिँ आजको हाम्रो पहिलो कलतर्फ म अघि बढ्दैछु। को हुनुहुन्छ अनलाइन? स्वागत गरौँ उहाँलाई। हेलो हेलो, को बोल्दै हुनुहुन्छ?
नमस्कार रेमन ब्रो,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट दिपराज वालिङ पूर्वेली बोल्दैछु।
उदयपुरबाट विकासजी, के छ हाल खबर तपाईँको?
विकास होइन, DIPRAJ Dipraj. हजुर हजुर
दीपराजजी उदयपुरबाट कल गर्दै हुनुहुन्छ।
हजुर,
अनि के छ उदयपुरको र तपाईँको हाल खबर?
मेरो हालखबर एकदम ठिकठाक छ, उदयपुरको पनि ठिकठाक छ। अनि हजुरहरूको के छ हौ?
हाम्रो पनि एकदमै ठिकठाक छ। अब अलिकति गर्मी बढ्न बढ्न लागिरहेको छ। दिउँसो त गर्मी भइ नै सकेको जस्तो लागेको छ। अघि भर्खर ज्याकेट लगाएर तल झरेको, एकछिन घाममा बसेको, ओहो बस्नै नसक्ने भइसक्यो।
हजुर हजुर, हाम्रो यता गिरीश बोरोले पनि हजुरलाई नमस्कार भन्दै हुनुहुन्छ है।
हजुर, गिरीश बोरोलाई पनि मेरो तर्फबाट नमस्कार।
हजुर हजुर, उहाँले स्वीकारिसक्नु भएको अवस्था।
राइट, अनि तपाईँको अवस्था चाहिँ के छ त अहिले नि?
मेरो अवस्था एकदम ठिकठाक छ, दुई पाथी चामल चपाएर सुतिराखेको अहिले त।
दुई पाती चामल चपाएर सुतिरहनु भएको। आज चाहिँ के रेस्ट डे तपाईँको?
हजुर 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 हजुर,
आराम गर्ने दिन आज।
आराम गर्ने दिन भन्दा नि अब एकछिनपछि त गोठाला पो जानुपर्छ त हौ।
अबदेखिपछि फेरि काममा फेरि लागिहाल्नुपर्छ भनेपछि एकछिन चाहिँ विश्राम गर्दै।
हजुर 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 हजुर, विश्राम गरेको अवस्था। अनि सुनाउनुहोस् हजुरहरूको चाहिँ।
अनि अब हाम्रो पनि अवस्था तपाईँलाई थाहा नै छ। अब 24 घन्टा तपाईँहरूलाई साथ दिनको लागि हामी तम तयार छौँ र लागिरहेका छौँ तपाईँहरूलाई मनोरञ्जन दिनको लागि, सूचनाहरू दिनको लागि, र यही क्रम जारी रहनेछ।
हजुर हजुर हजुर
र तपाईँले हाम्रो कार्यक्रम रेडियो अन विल्सको बारेमा नै सुनिराख्नु भएको होला होइन?
हजुर,
सुन्नुभएको छ यसको बारेमा?
खै मैले अलिक सुन्न पाएको छुइनँ हौ दाइ त्यो चाहिँ।
ओके, हाम्रो चाहिँ अहिले अर्को एउटा कार्यक्रम चाहिँ भइरहेको छ होइन, हाम्रो पूर्वदेखि पश्चिमसम्म जाने दौड अहिले आधीभन्दा अलिकति बढी हामी यात्रामा गइसकेका छौँ।
हजुर,
अहिले चाहिँ साथीहरू मोस्ट प्रोबब्ली धनगढीतिर जाँदै हुनुहुन्छ होला। एम I right Navraj दाई?
ए हजुर हजुर
यस, आज चाहिँ हाम्रो धनगढीमा एउटा विशेष कार्यक्रम हुँदैछ, रेडियो अन विल्स, धर्मेन्द्र सेवान र श्रेया सोताङको साथमा।
हजुर हजुर
ओके, अनि यसको बारेमा पनि तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ हाम्रो अफिसियल फेसबुक पेज मार्फत।
हजुर हजुर दाइ, पक्कै पनि
तपाईँ पक्कै पनि फेसबुक त चलाउनुहुन्छ,
चलाउँछु दाइ।
अनि हाम्रो रेडियो कान्तिपुरकोमा फेसबुकमा तपाईँले यस्तो लाइक बटन थिचिदिनु भएको छ कि छैन?
छ दाइ छ।
छ अवश्य पनि, होइन र?
हजुर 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 हजुर, पक्कै पनि।
त्यो त नहुने कुरै भएन नि। ओके, अनि दिपराजी, आजको हाम्रो प्लेलिस्ट त तपाईँ सुन्नुभयो होला।
हजुर, सुनेको छु दाइ।
कुन चाहिँ गीत सुनाउ तपाईँलाई म अब?
अब फर्स्ट कलर भयो, फर्स्टकै यो लाग्छ मन हेरिरहँ भन्ने नै प्ले गरिदिनु न।
ओके, लाग्छ मन फर्स्ट कलर फर्स्ट सँगै चुज गर्नुभयो तपाईँले। निकै नै मिठो गीत रहेको छ आनन्द कार्कीको स्वरमा, होइन र?
हजुर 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 हजुर।
तपाईँको तर्फबाट गीत कसलाई सुनाउन चाहनुहुन्छ? छोटो मिठो नामहरू लिउँ।
स्पेसल हजुरलाई अनि प्राविधिक मित्र रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्णका लागि, त्यसपछि यहाँ रेडियो सुन्दै बस्ने हाम्रो क्रिस घिमिरे, त्यसपछि दाइ गणेश थापा, पार्वती खत्री पारू, अनि दाइ चक्र बान्तावा, अनि सुरज बराल, अनि दिपेश खवासले पनि सुनिराख्नु भएको होला, उहाँलाई पनि सुनाउन चाहन्छु। अनि प्रकाश लुइटेल सुसेली, वरुण चान्चले, कुमार ब्याङ्क पूर्वेली लगायत यता हुनुहुन्छ हाम्रो धनकुटातिर प्रियङ्का राई, हलचल गरिनहरूलाई स्पेसल यो गीत सुनाउँदै हजुरबाट छुट्टी है त। नमस्कार, बाई।
ओके बाबाई, धन्यवाद फोन गरिदिनु भएकोमा। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट दीपराजजी र उहाँले चाहिँ रोज्नु भएको छ यो गीत जसमा चाहिँ सङ्गीत रहेको छ शक्ति बल्लभको भने शब्द रहेको छ ध्रुवराज तुलाधरको अनि स्वर आनन्द कार्कीको। लाग्छ मन हेरिरहँ गीतको बोल रहेको छ। यो गीत तपाईँलाई सुनाउने छु, तर अहिले चाहिँ समय भएको छ के छ नेपालमा एउटा कमर्सियल ब्रेकको। ब्रेकपछि तपाईँहरूलाई म गीत सुनाउँछु र तपाईँहरूको फोन कल पनि लिनेछु। Do keep tuning Radio Kantipur. हजुर, यो हो के छ नेपाल, your favorite call in show going on strong here on Radio Kantipur, radio राष्ट्रको साथ दिइरहेको छु म रेमन तपाईँहरूलाई यहाँ कार्यक्रममा। हजुर, 1 बजे कान्तिपुर डायरी पछि कार्यक्रम तपाईँहरूले सुन्न सक्नुहुनेछ until 3 o'clock। हजुर, तपाईँ 3 बजीसम्म साथ दिनेछु र तपाईँसँग रमाइलो कुराकानी पनि हुनेछ, साथसाथै a good music that you can listen here on the show। र अहिले चाहिँ समय खेर नफालिकन अघि बढ्दैछु। आजको हाम्रो नेक्स्ट कलरतर्फ को हुनुहुन्छ अनलाइन? हेलो,
हजुर दा नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट सानो बोलेको।
धनकुटाबाट को भन्नुभयो?
सानो।
सानोजी, के छ हालखबर तपाईँको?
मेरो हालखबर राम्रै छ, ठिकै छ, हल्का रुगामर्की लागिरहेछ, अरू त सबै ठिकै छ भन्नुपर्छ।
यो वेदर अलिकति चेन्ज, सो अब फेरि पनि यो रुगा मर्कीको चाहिँ सिजन पनि सुरु भयो होइन र? अनि के हुँदैछ तपाईँको?
हजुर सबै ठिकै छ, राम्रै छ भन्नुपर्छ।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल यत्तिकै बसी बसाइ घर यसै काम गर्दै भन्नुपर्छ।
अहिले धनकुटाको कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
म धनकुटाको पाखीबास।
पाखरीबासमै हुनुहुन्छ।
हजुर।
एकदमै रमणीय ठाउँ छ है पाखरीबास। म पनि केही वर्ष अगाडि पुगेको थिएँ। I just love the place.
ठिकै छ भन्नुपर्छ।
ठिकै छ भन्नुपर्छ। अब तपाईँहरू मेबी त्यहीँ बसिराख्नुहुन्छ, सो त्यसले गर्दा चाहिँ अब हामीलाई चाहिँ कहिलेकाहीँ काठमाडौँबाट वाक्क लाग्छ, त्यसै कारण आफ्नो बसेको ठाउँ धेरै बसेको ठाउँबाट त मलाई पनि वाक्क लाग्न सक्छ। हो, त्यस्तो हो?
होइन र होइन, ठिकै हो, राम्रै छ। अब
ठिकै छ, राम्रै छ, त्यस्तै हो होइन त? एनिवे, तपाईँलाई म आज कुन चाहिँ गीत सुनाउँ त सानुजी?
2 नम्बरको काली चढौँला भन्ने गाना सुनाइदिनु न।
ओहो, it's a beautiful song है। उदय सोताङ र मनिला सोताङको मिठो आवाजमा यो गीत रहेको छ। ओके, यो गीत म तपाईँलाई सुनाउँछु, तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर। फर्स्टमा हजुर लगायत रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनको लागि सुनाउन चाहन्छु। अनि दाइ हुन्छ शङ्कर कार्की, सञ्जय लामा, ओम लिम्बू, पवन राई, सरू सुस्केरा, रिता रोदन, नमुना लगायत जति पनि साथीहरूले मलाई सानो भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दै नमस्ते, बाई।
राइट, हामीलाई कल गर्दै हुनुहुन्थ्यो धनकुटा पाखरीबासबाट सानुजीले। हजुर, उहाँले चाहिँ रोज्नु भएको छ यो गीत, निकै नै मिठो गीत रहेको छ फ्रम the album called मर्म। उदय सोताङ र मनिला सोताङको स्वरमा आउँदैछ यो गीत के छ नेपालमा उकाली चढौला। Alright, a beautiful song there. Radio Kantipur, Radio राष्ट्रको तपाईँ ट्युन गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल here with me Raymond. Now I am moving ahead without wasting any more time. आजको हाम्रो नेक्स्ट कलरतर्फ को हुनुहुन्छ अनलाइन, स्वागत गरौँ उहाँलाई। हेलो,
नमस्ते दाइ।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट सिमला बोलेको।
धनकुटाबाट सिमलाजी, के छ हाल खबर तपाईँको?
ठिकै छ, हजुरको के छ?
हजुर, सब ठिकठाक छ। अनि तपाईँ धनकुटाबाट दोस्रो कल हुनुहुन्छ। धनकुटाको कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
म धनकुटाको आँखी सल्लाहबाट भन्नुपर्छ।
कुन चाहिँ खोलाबाट?
आँखी सल्लाह,
अर्की खोला,
आँखी सल्लाह,
आँखी खोला।
सल्लाह चाहिँ।
Okay, alright. अनि सिमलाजी, के छ त हाल खबर?
हजुर।
अनि आज के गर्दै हुनुहुन्छ दिनभरि?
हजुरको मिठो भोइस सुन्दै, हजुरको प्रोग्राम सुन्दै बसिरहेको।
तपाईँको भोइस पनि कस्तो मिठो रहेछ नि त।
हजुर।
अनि सिमलाजी, तपाईँ के अहिले स्कुल पढ्दै हुनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ, के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर। म घरको काम गर्छु, हल्का अध्ययन गर्छु भन्नुपर्छ।
घरको काम गर्नुहुन्छ नि? अनि अध्ययन चाहिँ हल्का मात्र?
हजुर।
कतिको हल्का?
थोरै 2 किलो।
2 किलो, राइट। अलिकति दुईलाई चाहिँ प्लस 2 थप्नुहोस्, 4 किलो बनाउनुहोस् है।
हुन्छ।
ओके, सो आज कुन चाहिँ गीत सुनाउ तपाईँलाई म?
अब मलाई सुगम पोखरेलको मायाले बोलेको बोली मिठो भयो भन्ने सङ बजाइदिनु न।
निकै नै मिठो गीत रहेको छ है, प्लस सुगम दाईको स्वर, त्यसमाथि सुनमा सुगन्ध, होइन र?
हजुर, एकदम दामी लाग्छ मलाई नि।
Yes, one of my favorite singer he is Sugam Pokharel. Okay, यो गीत म तपाईँलाई सुनाउँछु।
हजुर,
अब तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
मेरो तर्फबाट भन्नुपर्दा फर्स्टमा मिठो बोल्ने हजुरलाई हजुर welcome.
Thank you.
अनि कान्तिपुर एफएम होल युनिटलाई, प्राविधिक मित्रलाई, जति पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ सम्पूर्ण मलाई चिन्ने नचिन्ने, अनि स्पेसल साथीहरूलाई यो गीत मार्फत सम्झिनु पर्दाखेरि अजित राई, एक्सन विराट राई, सुमन कटुवाल, पार्वती खत्री पारू, गीता केसी, वरुण चञ्चले, राई अशोक, विमला राई, अनि भरत रिचल, जति पनि मलाई सिमला भनेर चिन्नुहुन्छ सम्पूर्णलाई भन्दै नमस्ते, bye bye।
Bye-bye. Thank you so much for calling. A very jolly voice there, Simala from Dhankuta. र उहाँले रोज्नु भएको छ यो गीत, निकै नै मिठो गीत रहेको छ from the movie called Karkhana. It's upcoming movie जसमा चाहिँ शब्द र सङ्गीत रहेको छ हर्कुलिस बस्नेतको, सुगम पोखरेलको मिठो स्वर र साथ दिँदै हुनुहुन्छ अर्को मिठो स्वरकी धनी निकिता थापाले। मायाले बोलेको बोली मिठो भो। Coming up next on के छ नेपाल। हजुर, यो हो के छ नेपाल, यो फेभरेट कलिङ सो। कार्यक्रममा तपाईँलाई म साथ दिने गर्दछु 1 बजेको कान्तिपुर डायरी पछि 3 बजेसम्म। वेल, हाम्रो अहिले स्टुडियो घडीमा 1 बजेर 54 मिनट गइसकेको छ। That means we ain't got much time left for our first 1 hour. र 1 our brake लिनुभन्दा अगाडि चाहिँ म आजको हाम्रो कार्यक्रमको यो फर्स्ट आवरको लास्ट कलर लिन गइरहेको छु। को हुनुहुन्छ अनलाइन, स्वागत गरौँ उहाँलाई कार्यक्रममा। हेलो,
रेमन दाई नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
ओहो, वरुण चञ्चलेजी, कतिको चञ्चल भइरहेको छ तपाईँको मन अहिले?
चञ्चल भइरहेको थियो, हेर्नु न मेरो फर्स्टमै फोन लागेको थियो है, कस्तो आफैले काटी पठाएँ अनि चुचुट भयो कि।
अह, आफैले काटी पठाए, किन नि त्यस्तो गर्नुभएको त तपाईँले?
हजुर होइन के दाइ, कस्तो कहिले काहीँ अब एकदम कम्पिटिसन हुन्छ होइन, अब एकदम ट्राई गर्दा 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 गर्नुपर्छ, अब कहिले काहीँ ट्याक्क लागेको हुन्छ, आफूले फेरि आफ कटाइ पठाइन्छ के, अनि त्यस्तो भयो।
अह, ओहो,
अनि दिपराजको लागेको थियो, एकदम खुसी लाग्यो। अब दिपराज नै बोल्यो होइन, अब म नि बोल्न पाएँ, अब एकदम खुसी लाग्यो।
हजुर। अब फेरि मन ब्याक टु चञ्चल होइन त?
हजुर हजुर पक्कै।
अनि के हुँदैछ त नयाँ नौलो?
केही भएको छैन दाइ, अब हल्का फुल्का भ्यालेन्टाइन डे लागेको छ, अब त्यस्तो झकास रूपमा लागेको छैन।
अह,
अब त्यही हो, अब समग्रमा सबै ठिकै छ भन्नुपर्छ। अनि हजुरको के छ सुनाउनुहोस् न।
भने पख्नु पख्नु भनेपछि तपाईँलाई भ्यालेन्टाइन्स लागिसक्यो?
लाग्यो नि दाइ, लाग्दैछ।
लाग्दैछ। ल, अब कसरी लाग्यो भन्नु त मलाई, कहाँ कसरी कहाँनिर लाग्यो?
त्यस्तो हुन्छ दाइ, अब यस्तो हुन्छ यहाँ बुझ्नु न कस्तो भने नि, प्रेमिका भएको मान्छेलाई भ्यालेन्टाइन डे लाग्छ मलाई थाहा छ होइन, अब तपाईँले ल मिलाएर बुझ्नु।
अह अह, कस्तो प्रेमिका भनेपछि तपाईँको कतिवटा प्रेमिका छ?
प्रेमिका कस्तो भने नि दाइ, अब स्पेसल त एउटा हुन्छ होइन, तर पनि अब धेरै मिल्ने मिल्ने साथीहरू पनि हुन्छ क्या, केटी साथीहरू पनि धेरै मिल्ने, धेरै अब सबै कुरा प्रायः सेयर हुने साथीहरू पनि हुन्छ होइन।
अह अह अह,
तर अब प्रेमिका त एउटा बनाउनु पर्ने हुन्छ, त्यो पनि अब तपाईँलाई थाहा छँदैछ होइन। अब त्यो
अनि तपाईँलाई थाहा छ त भन्नुभयो तपाईँले, तर मलाई थाहा छैन खास भन्यो भने। खुलस्त रूपमा भन्नुहोस्।
होइन खुल्ला भनेको छु दाइ मैले।
खुल्ला भनेको छु। एनिवे,
अब यो बुझ्ने कुरा हो नि त दाइ, प्रेमिका लाइफमा एउटा हुन्छ भन्ने कुरा त बुझ्ने
अवश्य पनि, अवश्य नि। अनि तपाईँलाई के लाग्छ यो भ्यालेन्टाइन्स डे जुन चाहिँ हिसाबमा मनाइने गर्दछ होइन, अब यो महिनाभरि नै अब भनौँ न, आज पनि पत्र पत्रिकामा हेरेको थिएँ हाम्रो यो कान्तिपुरको साप्ताहिकमा पनि भ्यालेन्टाइन स्पेसल, अब त्यहाँ आशिषको पनि मैले फोटो चाहिँ देखाए जस्तो लागेको थियो, तर होइन रहेछ, म चुकेछु।
खै त
एनिवे, तपाईँलाई चाहिँ के लाग्छ यो यसो जुन चाहिँ रूपमा मनाइन्छ होइन, यो राम्रो नराम्रो तपाईँको के लाग्छ?
मलाई त अब यो त्यत्रो राम्रो चाहिँ होइन दाइ होइन, किनकि एउटा माया गर्ने, अब साँचो माया गर्ने प्रेमी प्रेमिकाको लागि अब किन यति मात्रै अब त्यो वर्षको सबै दिनै अब भ्यालेन्टाइन डे नै हुन्छ होइन।
अह, एकछिन हजुर,
अब तर त्यस्तो मलाई त स्पेसल केही पनि लाग्दैन दाइ त्यस्तो।
त्यही त, स्पेसल के लाग्दैन? ठ्याक्क मैले भने मात्रै थिएँ आशिषको फोटो साप्ताहिकमा आएछ भने आशिषभित्र छिरेर यहाँ आफ्नो फोटो खोज्न थाल्छ अरे, खोज्न थालिरहेछ। सो आशिष, तिमीलाई चाहिँ के लाग्छ अरे?
तिम्रो त्यो त मैले देखाए जस्तो लागेको थियो भनेर मात्रै भने क्या, तर होइन रहेछौ तिमी।
तर होइन रहेछ, होइन रहेछ। वरुणजी, तपाईँको रोज डेदेखिको चलेको अहिले आएर सकिँदैछ है।
हजुर सकिँदैछ दाइ, नमस्ते ल।
उहाँले छान्दै हुनुहुन्थ्यो, उहाँले रोज डे कहिले हो?
रोज डे पनि हुन्छ?
सन्डे होइन?
रोज डे अनि प्रपोज डे, चक्लेट डे।
सन्डे कि मन्डे? यो हप्ता दिनदिनै लगाउनु भएको छ फोन, उहाँले दिनदिनै अपडेट दिइरहनु भएको छ हामीलाई।
Oh my God, oh my God,
हजुर हजुर दाइ,
मलाई त थाहै छैन यो रोज डे के अरे अनि के अरे propose day,
Rose day, propose day, chocolate day होइन?
हग डे, किस डे, आज त थाहा भएन मलाई त।
अनि आज के डे हो त नि?
hug day, kiss day.
यो चाहिँ केटाहरूको लागि डे हो, केटीहरूको लागि चाहिँ डे हो कि। Rose day, chocolate day, teddy day,
हजुर
होइन, हग डे र किस डे पनि छ नि त फेरि।
hug day, hug day ठिक छ।
एनिवे, अनि आशिष, तिम्रो चाहिँ के छ त प्लान अब भी डेमा चाहिँ?
भी डेमा जहाँसम्म लाग्छ सुप्रल म चाहिँ एडिक जान्छु, सो त्यही नै हुन्छ हामी बेलुका इभिनिङमा।
अह सो भनेपछि एउटा जस रोमान्टिक डिनर चाहिँ प्लान गरेको छौ।
अब सुप्रल र मेरो त हुँदैन होइन रोमान्टिक डिनर,
त्यही त सुन्दाखेरि सुप्रल मैले चाहिँ प्लान गरेको थिएँ एटिक जाने।
हामी आफ्नो आफ्नो रिस्पेक्टिभ मान्छेसँग जान्छौँ।
ओके,
अब त्यही पनि त्यहाँ गएर अब के भइहालेछ भने
अह कस्तो त्यहाँ गएर फेरि के रेस्पेक्टिभ मान्छे भन्दा अरू पनि कोही?
भए पनि अब आशिष दाइले सुनाउनुहुन्न
we need to keep open हुन्छ नि, अप्सन ओपन राखिरहनुपर्छ क्या।
ल ठिक छ, ल ठिक छ। एनिवे, ह्याप्पी भी डे। आज चाहिँ के प्रपोज डे हो आज?
आज टेडी डे,
होइन,
आज teddy day.
यो दुःख पर्नेलाई थाहा छ क्या के डे भने।
के हो मलाई।
Alright man, all the very best to you. र वरुण ब्रो, तपाईँको पनि यो भी डे चाहिँ एकदमै राम्रो तरिकाले मनाउनुहोस् है त।
हजुर ए हुन्छ दाइ, सेम टु तपाईँलाई पनि ल।
ल, अब कुन चाहिँ गीत सुन्ने त नि?
यो मायाले बोलेको भन्ने गीत गयो दाइ।
अब भर्खरै म त सुनाएको थिएन यो, तपाईँले भने चाहिँ कार्यक्रमै सुन्नु भएको रहेछ यार।
यो तिम्रो त्यो होइन सुनेको दाइ, मैले सुनेको यो, अनि तिम्रो त्यो बोलीले भन्ने
तिम्रो त्यो बोलीले चाहिँ त्यो चाहिँ बजेको छैन।
यो बजाइदिनु होला। अब साथीहरू सम्झिनु पर्दाखेरि विशेष गरी अब तपाईँ अनि आशिष दाई अनि प्राविधिक दाई लगायत एपी मिडिया टिमलाई नै अब प्रश्न गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु होइन।
अह
अनि आज जन्मदिन मनाउने एकदम प्यारो साथी हुनुहुन्छ बसन्त राई मलेसियातिर र
एक्ज्याक्टली, उहाँले मलाई मेसेज पढाउँदै हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने म उहाँको मेसेज पनि ठ्याक्क खोलेर राखेको थिएँ पढ्नको लागि।
हजुर हजुर अनि त्यसै गरी
अनि मलाई चाहिँ इन्भाइट गर्नुभएको छ उहाँले आफ्नो बर्थडेमा।
हजुर अनि दिदी हुनुहुन्छ,
प्लेनको टिकट पनि पठाइदिनु भयो हुन्थ्यो।
हजुर दिदी हुनुहुन्छ पूर्णमाया डङ्गोल अनि बसन्त राई र पूर्णमाया डङ्गोल दिदीलाई अब जन्मदिनको शुभकामना दिन चाहन्छु।
हजुर,
अनि कल्पना कालीको पनि आज जन्मदिन रहेछ, उहाँलाई पनि अब ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि 3 गते जन्मदिन मनाउनु हुने राई अशोक अनि दिपराज वारिङ पूर्वेलीको पनि जन्मदिन आउँदैछ, उहाँहरूलाई एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
अह
अनि आत्मायामपुर गीता केसीलाई गेट उल्छन् भन्न चाहन्छु। अनि एकदम हातले पनि हुन्छ प्रकाश रुइटल सुसेली अनि प्यारो काले कैलाश कटुवाल अनि प्यारो साथी हुनुहुन्छ खड्ग सुब्बा हुनुहुन्छ है। अनि पार्वती खत्री पारू लक्ष्मी राई अनि नोयाङ निश्चल हुनुहुन्छ, समीक्षा लिम्बू अनि रचना अन्जान दिदी, सिमला राई हुनुहुन्छ, आर्यन अर्पण, ग्रिस घिमिरेले घायल रमा हुनुहुन्छ, अनि पदम कुलुङ अनि प्रतीक्षा सुनुवार, भरत रिजाल हुनुहुन्छ, अनि शुक्र तामाङ, दावाली कान्छा, गणेश थापा, सुरज बराल हुनुहुन्छ, अनि नानु सङ्गीता अनि बालकुमार राई हुनुहुन्छ है।
अह अह
अनि रमेश सोहन राई अनि छाया राई लगायत सबैलाई मैले मिस।
ल वरुण ब्रो, यस एक्ज्याक्टली। अब कट चाहिँ गर्नुपर्ने बेला भयो है। वेल, तपाईँलाई चाहिँ नै सम्पूर्णलाई चाहिँ हामी गीत सुनाउँछौँ, तर गीत सुनाउने छौँ एकछिनपछि, किनभने समय भएको छ कान्तिपुर डायरीको। र कान्तिपुर डायरीपछि चाहिँ हामी वरुणजीको रिक्वेस्टमा रहेको गीत सुनाउने छौँ, जुन चाहिँ रहेको छ तिम्रो त्यो बोलीले, सञ्जीव सिंहको स्वर, शब्द अनि सङ्गीत from the movie called Raghav. अहिले चाहिँ we gonna take a break. Yes, break पछि we gonna continue our Ke Cha Nepal until 3. So keep tuning Radio Kantipur. Yes, that's what you're listening right now. Ke Cha Nepal, your favorite call-in show. साथ दिइरहेको छु म रेमन तपाईँलाई यहाँ कार्यक्रममा, र एभ्री फ्राइडे आउने गर्दछु तपाईँहरूलाई साथ दिनको लागि। Yes, as I always say, Friday, it's my day, so that's why I'm here to give you company. र अब चाहिँ लागौँ आजको हाम्रो अर्को कलरतर्फको हुनुहुन्छ अनलाइन। अहिलेसम्म हामीले जम्मा लिएका छौँ 1 2 3 4वटा caller. I still want to like take some more callers, so let's move ahead. Hello, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म इलामबाट सुजिता केसी।
इलामबाट को भन्नुभयो?
सुजिता केसी।
सुजिता केसी, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै आराम कुशलै। अनि के छ हजुर खबर?
हजुर, मेरो पनि सब ठिकठाक छ, आराम कुशलै छ भन्नु पर्ला।
हजुर
अनि तपाईँ कहाँबाट कल गर्दै हुनुहुन्छ अरे?
इलाम।
इलामबाट है।
हजुर हजुर,
इलामको कुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले?
इलामको जितपुर हो।
Jitpur.
हजुर
It's a very very wonderful place है इलाम।
हजुर, एकदम राम्रो। जो चिसो छ अहिले है, एकदमै चिसो बढिरहेछ। चिसो घट्ने समय भयो यता पनि।
अह
अस्तितिर जुन चिसो हुने टाइममा चाहिँ चिसो भएको थिएन, हजुर, 2-4 दिनदेखि एकदम चिसो परिरहेछ, त्यही हो।
हजुर,
ठिक छ, रमाइलो छ इलाम जे भए पनि।
जे पनि रमाइलो छ होइन त?
हजुर हजुर हजुर।
अनि आज तपाईँलाई म कार्यक्रम मार्फत कुन चाहिँ गीत सुनाउ त?
साँझ पख।
साँझ पख एकान्तमा होइन त?
हजुर हजुर हजुर।
ओके, यो गीत म तपाईँलाई सुनाउँछु। तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ गीत?
स्पेसल, हजुर, स्पेसल त हजुरलाई अनि कान्तिपुर सुनेर बस्ने सम्पूर्णको लागि।
हजुर,
अनि दाइ हुनुहुन्छ स्काई नवीन, त्यसै गरी भरत रिजाल हुनुहुन्छ, सीमारेखा खड्का, जीवन गिरी, निश्चल नरेश सङ्ग्रौला, भरत लामा च्याङ्बा, आर्यन अर्पण, तुलसा बन्जारा, निश्चल लामा, एक्सन विराज राईज्वाला, दिपक कार्की, गीता केसी, जलन्दिया शेर्पा, दिलमाया सुनवार लगायत जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ सम्पूर्णलाई अब एकछिन इन्जोय गर्नु होला भन्दै by.
Okay, bye, thank you so much for calling. Right, उहाँ हुनुहुन्थ्यो हामीलाई इलामबाट कल गर्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ रोज्नु भएको छ यो गीत। र हजुर, बसी हामी गीत भन्न सुनाउन अगाडि चाहिँ म गइरहेको छु फेसबुकतर्फ केही मेसेज पढ्न गइरहेको छु। सर्वप्रथम त हाम्रो एकदमै नियमित श्रोतालाई हाम्रो एकदमै प्रिय साथी हुनुहुन्छ बसन्त राईजी, उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु कार्यक्रम मार्फत। र अर्को एउटा मेसेज पढ्न गइरहेको छु, यसलाई पठाउनु भएको छ दिवस लामाजीले। उहाँ भन्नुहुन्छ, के छ Nepal, good afternoon to all. मेरो घर कोशी हरैचा, विराट चोक, मोरङ, हाल युएई दुबईमा। आफ्नो परिवारलाई सम्झिन चाहन्छु। मेरो श्रीमती सुनिता, छोरा उत्सव अनि मेरो प्यारी छोरी उपासना लामालाई र मलाई दिवस भनेर चिन्नुहुने सम्पूर्ण आफन्तजन तथा मित्रहरूलाई मिस you a lot भन्नुभएको छ उहाँले, दिवसजीले, all the way from UAE Dubai. र अर्को एउटा मेसेज पढ्न गइरहेको छु, डम्बर तामाङजीले पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ, तेह्रथुम 18 नेपालीकै सान पशुपति मिडिया ग्रुपको मलेसिया अपकमिङ सङ डेडिकेट गर्न चाहन्छु भन्नुभएको छ। उहाँले लिस्ट पनि पठाउनु भएको छ नामहरू, जुन चाहिँ एकदमै लामो रहेको छ। सो म अहिले त्यो लिस्ट चाहिँ पढ्ने छैन र उहाँ डम्बरजीलाई चिन्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ अब अर्को आउने गीत हामी सुनाउन गइरहेको छौँ है त। अर्को एउटा मेसेज यसलाई पठाउनु भएको छ एकराज भट्टराईजीले मोरङबाट, करिना शिशिर घिमिरेलाई happy birthday to you, Nagendra Budhathoki र समर्पित सागर सहयात्री, विमा जलन, अल्का बान्तवा, प्रकाश लुइटेल सुशीली सबैलाई मिस you भन्नुभएको छ हाम्रो एकराजजीले। र हाम्रो प्रकाश लुइटेलजीले पनि मेसेज पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ, बसन्त राई र हलचल करिना खड्का बहिनीलाई जन्मदिनको शुभकामना भन्छु। केशव बुढाथोकीलाई पुत्री लाभ भएकोमा हार्दिक बधाई छ। All right, and with that messages, I still have loads of messages to read, which I'm going to do it later. Alright, let's hear this song. Your favorite calling show, yes, के छ नेपाल तपाईँ सुन्दै हुनुहुन्छ with me Raymond. र कार्यक्रममा अब अघि बढ्दैछु, समय खेर नफालिकन आजको हाम्रो नेक्स्ट कलरतर्फ को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो,
हेलो दादा नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म जितन घिमिरे गिरीश, मोरङको विराटचोकबाट।
मोरङको विराट चोकबाट को भन्नुभयो?
जितन घिमिरे गिरीश।
शीतल घिमिरे।
हजुर
शीतल घिमिरे गिरीश।
हजुर सर।
गिरीश तपाईँको नाम कि तपाईँको टाइटल?
मेरो गिरीश चाहिँ टाइटल हो, रियल नाम चाहिँ जितन हो।
नाम मैले अझ पनि प्रश्न भएन, म confuse, sorry for that.
Girish Ghimire भन्नु न भइहाल्छ।
Girish Ghimire भन्नु भइहाल्छ, ल ठिक छ, ओके। सो गिरीश ब्रो, के छ त हालखबर?
हजुर।
अनि
ठिकै छ। हामी अहिले यहाँ दिपराज वालिङ र म छौँ, सँगै छौँ।
हजुर, को भन्नुभयो?
दिपराज वालिङसँगै छु म।
ए सँगै हुनुहुन्छ, ओके।
हजुर।
अनि आजको दिन कसरी बित्दैछ त मोरङतिर?
त्यत्तिकै बसी बसाइ नै छ हौ अहिले त।
त्यति बसी बसाइ नै छ, सबै मजाले आरामसँग लेड ब्याक भएर बितिरहेको छ अहिले।
हजुर हजुर, एकदमै। आज धेरै पछाडि कान्तिपुर सुन्यो पनि र ट्राई पनि गरेको, ठ्याक्क लाग्यो पनि।
हो, धेरै पछाडि सुन्नुभएको कि बिजी हुनुहुन्थ्यो, कता बाहिर जानुभएको थियो?
म अलिकति बिजी नै थिएँ म।
राइट, सो कामबाट ब्रेक पनि लिनुपर्छ कहिलेकाहीँ।
हजुर, त्यही भनेर अब ब्रेक लिएको अलि बेललाई।
होइन, ब्रेक त एकदमै मस्ट हुन्छ नि, किनभने त्यसले चाहिँ हुन्छ नि यो एउटा आफ्नो शरीरलाई, आफ्नो दिमागलाई रिभाइज रिएनर्जाइज गरिदिन्छ।
हजुर, एकदमै ब्रेक चलाउनै पर्छ।
पर्छ, चलाउनै पऱ्यो नि होइन, अफकोर्स।
हजुर।
सो आज कुन चाहिँ गीत सुनाउ तपाईँलाई म गिरीशजी?
मलाई त्यो अँध्यारोमा छाउँछौ तिमी भन्ने बजाइदिनु।
हाम्रो दिपक बज्राचार्यको होइन, निकै नै मिठो गीत लाग्छ मलाई यो।
हजुर सर।
हो, अनि यो गीत तपाईँलाई सुनाउँछु, तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
मलाई पनि साह्रै मनपर्छ। म फर्स्ट अफ अल तपाईँलाई अनि हाम्रो प्राविधिक दादालाई सुनाउन चाहन्छु। अनि त्यसै गरी दिपराज वालिङ पूर्वेली हुनुहुन्छ अहिले, उहाँलाई, अनि पार्वती खत्री पारू, गणेश थापा दाई, पञ्च राई हुनुहुन्छ धनकुटामा उहाँलाई, अनि अमृता राई अहिले सुनिरहनु भएको छ उहाँलाई, अनि सुरज बराललाई, ममता राई, ममता घिमिरे, दिपक कार्की, आयुष सिग्देल, गीता केसी, वरुण चञ्चलले पनि अघि कल लाउनु भएको थियो उहाँलाई पनि, अनि उमा सापकोटा, चक्र बान्तवा दाई हुनुहुन्छ, अनि गणेश श्रेष्ठ, रचना अन्जन राई लगायत सम्पूर्ण मलाई चिन्ने साथीहरूलाई सम्झिन चाहन्छु।
हजुर, okay, thank you so much for calling, bye.
okay.
हामीलाई कल गर्दै हुन्थ्यो हाम्रो गिरीश ब्रोले फ्रम मोरङ।
र गीत सुनाउनुभन्दा अगाडि चाहिँ म गइरहेको छु फेसबुकको पोस्टतर्फ, किनभने मेसेजेसहरू अझ टन्न रहेको छ। So I don't think I will be able to read सबै मेसेज, बट जति पढ्न सक्छु म पढ्नेछु। अहिले चाहिँ म पढ्न गएको छु एउटा मेसेज जसलाई पठाउनु भएको छ धनगढीबाट प्रकाश पाण्डेजीले। उहाँ भन्नुहुन्छ, मेरो साथीहरू भन्नुपर्दा हरि, शोभित, विपिन, विकल्प र मनिषा, उहाँलाई सम्झिनु भएको छ। र साथसाथै अर्को एउटा मेसेज रहेको छ, यसलाई पठाउनु भएको छ सम्झना चामलिङजीले उदयपुरबाट। र upcoming song dedicate to my husband Chetan Chamling, nice day to all भन्नुभएको छ। राइट, सो अर्को एउटा मेसेज म लिनेछु, यो चाहिँ हुनेछ उमङ्ग राईजीको धनकुटाबाट। उहाँको एउटा छोटो मेसेज रहेको छ, miss you all friends and someone special भन्नुभएको छ उहाँले। ओके, र अर्को एउटा मेसेज लक्ष्मी किराँती लिम्बू पाथिभरा मिडिया ग्रुप ताप्लेजुङ, घर हाल चाहिँ केएसएबाट। KSA, I'm kind of confused. KSA भने कहाँ हो लक्ष्मी दाई? उहाँ पनि कन्फ्युज हुनुभयो। एनिवे, लक्ष्मीजीले भन्नुहुन्छ, coming up song dedicated to Nishchal Nirmala, Kalpana Shrestha, Iksha Chemjong Limbu, Chuchi Aarti Limbu, Netra Bhandari. List एकदमै लामो। सो आवाजमा मेरो नाम र आवाजमा चिर परिचित सम्पूर्ण साथीहरूलाई मिठो सम्झनासहित अब बज्ने गीत समर्पित गर्न चाहन्छु, बबाई भन्नुभएको छ। ओके, लक्ष्मीजीलाई चिन्नुहुने सम्पूर्ण साथीको लागि र हामीलाई फोन गर्नुहुने गिरीशजीको रिक्वेस्ट रहेको यो गीत सुनाउन गएको छु तपाईँहरू सबैको लागि। Song is by Deepak Bajracharya, Adhyaroma. Song says beautiful one, enjoy. That is right, everybody's doing it. Now it's your turn. Leave us on all day, all night long. Why? Because we give you company 24/7, no matter what, wherever you are. समय निकै नै कम बाँकी रहेको छ, लाग्दैछु फटाफट आजको हाम्रो नेक्स्ट कलरतर्फ को हुनुहुन्छ अनलाइन। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ? हेलो। राइट, सो उहाँसँग कुराकानी हुन सकिएन। सो I think हामी कल कुनै पनि लिने छैनौँ र मसँग यहाँ फेसबुकमा थुप्रै मेसेजहरू रहेको छ, सो त्यही पढ्ने म चाहिँ क्रमलाई चाहिँ अगाडि बढाउँदैछु। अर्को मेसेज म पढ्न गएको छु, पठाउनु भएको छ पराजुली रेमु, म मेरी माइलोलाई असाध्यै सम्झेको छु, कल गर्दा पनि पुगेको छैन भन्नुहुन्छ उहाँले। ओके, एन्ड वेल अर्को एउटा मेसेज पढ्न गइरहेको छु, एउटा सर्ट मेसेज रहेको छ नानु सङ्गीता कुलुङको। उहाँले भन्नुहुन्छ miss you all. Bhabin Chamling भन्नुहुन्छ miss you all friends. Govinda Dhimal Somkul भन्नुहुन्छ आज जन्मदिन मनाउनु सबैजनालाई जन्मदिनको लाखौँ लाख शुभकामना। गणेश हाङबाङ राई उहाँ भन्नुहुन्छ हेलो दर्शन नमस्ते, र उहाँ भन्नुहुन्छ आजको किच नेपाल प्रोग्राम मार्फत मेरो हरपलको मनमुटुमा रहनेहरूलाई चाहिँ म सम्झना र सन्देश राख्न चाहन्छु। लिस्ट एकदमै राम्रो छ, तर म उहाँको थोरै चाहिँ जन्मदिन मेसेज रहेको छ पढ्न गएको छु। आजको जन्मदिन मनाउनु हुने तिनझुरे मिडिया ग्रुप धनकुटाका साथी पार्वती पारू हाङमा लिम्बूलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्नुभएको छ। र बिरामी हुने साथीहरूलाई चाहिँ उहाँले चाहिँ गेट वेल सुन भन्नुभएको छ। लिस्ट एकदमै लामो छ, म पढ्ने छुइनँ, really very sorry for that. र अर्को एउटा मेसेज आशिष शाहले जीले पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ मेरो मुटुको धड्कन सम्झना तामाङलाई नरिसाउ, I miss you lot, सक्छौ भने मलाई एक कल गर, I want to talk to you भन्नुभएको छ। वेल तपाईँले पनि कल गर्न सक्नुहुन्छ उहाँलाई आशिषजी। कुमार सुब्बाले भन्नुहुन्छ मिस you all. चक्रबान्तवा राई उहाँको पनि मेसेज रहेको छ, आफ्नो सम्पूर्ण साथीहरूलाई चाहिँ उहाँले सुनाउनु भएको छ, सुनाउन चाहनु भएको छ upcoming song. And next message I'm going to read right now, Prakash Arpan ji भन्नुहुन्छ upcoming song to all my friends and मलाई प्रकाश अर्पण भनेर चिन्नुहुने सम्पूर्णलाई भन्नुभएको छ। इलामबाट पठाउनु भएको छ यो मेसेज उहाँले। र हाम्रो मस्तु मिजु त्यो चाहिँ रहेको छ उहाँको टाइटल। उहाँ भन्नुहुन्छ कान्तिपुर होल फ्यामिलीलाई miss you all from Phidim. Okay, thank you so much for all your messages. जो जसले मेसेज पठाइदिनु भयो त्यसलाई धेरै धन्यवाद। र तपाईँको लागि चाहिँ म एउटा गीत छोडेर जाँदैछु। यो गीत रहेको छ by the band call Silk Route, Indian band रहेको छ, but amazing musician Mohit Chauhan, तपाईँ नाम सुन्नु भएको होला। मोहित चौहानको पुरानो ब्यान्ड रहेको छ एन्ड अहिले त Mohit Chauhan is very popular and you know very famous in film scene, but he used to be with this band and he has like lot of songs, beautiful songs. र ब्यान्ड सिल्क रुटको गीत रहेको छ सबसे पीछे हम खडे, that's what I'm gonna play right now. र यो गीतको साथसाथै म पनि तपाईँसँग बिदा माग्छु। Definitely gonna see you guys very very soon. भोलि 11 बजे कान्तिपुर डायरी पछि तपाईँको आफ्नै काउन्टडाउन सो हिटलिस्ट लिएर म आउने नै छु। Until then you all take care and of course do stay tuned Radio Kantipur. Have a good and great Friday everyone.